खेम देवानले भर्खरै किने 1 करोडको गाडी। हेर्नुहोस्, देशको लागि उहाँले किन्नु भएको छ नयाँ गाडी। सर र हेर्नुहोस् के छ यसको फिचर, लु भन्नुहोस्।
यो चाहिँ ठ्याक्कै के भन्नुहुन्छ भने महेन्द्रको B6 गाडी हो र यो अहिलेको मूल्य चाहिँ लगभग लगभग 80-81 हजार, 81 लाख पर्न जान्छ। गाडीको कुरा नगरौँ, अब म तपाईँहरूमाझ विशेष देखाउँछु। यता आउनु, यता यता कुदेर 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 विशेष म तपाईँहरूमाझ देखाइरहेको छु। हेर्नुहोस् यहाँनिर सहारा कृषि फार्म, यो चाहिँ हाम्रो कृषि फार्म हो र यो कृषि फार्मको मेन ओनर चाहिँ हाम्रो चित्र सर हुनुहुन्छ, चित्र कार्की। र यहाँभित्र के के छ अनि कतिजनाले काम गर्दै हुनुहुन्छ अनि यहाँबाट के के चाहिँ किन्न सकिन्छ हो। मेहनत गर्नेले गाडी चढ्छ, मेहनत गर्नेले प्लेन चढ्छ, मेहनत गर्नेले पैसा भन्ने कुरो नि मा कसम 1 रुपियाँ कमाउन पनि पसिना बगाउनुपर्छ है। र गाडी किन्नको लागि कति खर्च लाग्छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ होला। र पैसा कमाउनको लागि मेहनत गर्नुपर्छ, गाडी मुला त जति पनि किन्न सकियो है। ओके, अब मेहनतको बाटो म तपाईँहरूमाझ देखाउन चाहन्छु, मलाई फलो गर्नुहोला। यति धेरै यहाँ मेहनत गर्नुपर्छ, यति धेरै मेहनत गर्नुपर्छ कि मा कसम मेहनतको त के भन्छ त्यही फाडेर आउँछ क्या। विशेष गरी हामी जग्गा बिक्रीमा ल्याउँछौँ है। ओके, जग्गा धेरैजनाले किन्नु भएको छ, किन्दै पनि हुनुहुन्छ, अझै नयाँ नयाँ ठाउँको जग्गाहरू पनि लिएर आएका छौँ। विशेष जग्गा किन्दाखेरि तपाईँसँग पैसा टन्नै हुनुपर्छ भन्ने पनि छैन, थोरै थोरै किस्ताबन्दीमा पनि किन्न सक्नुहुन्छ, त्यो हामीले सुविधा ल्याएका छौँ। र यहाँबाट के के तपाईँले फाइदा लिन सक्नुहुन्छ त? Okay, let's go. पत्याउनु भएको छैन होला यो बिच बजार यानि कि पूर्व पश्चिम हाइवे मात्र यहाँदेखि 150 मिटर मासतिर हिँड्दै जाँदाखेरि तपाईँलाई लाग्छ होला त्यस्तै 5-7 मिनट। ओके, मात्रै पूर्व पश्चिम हाइवे अनि यो बजारको बिचमा रहेको यो जग्गा मात्रै तपाईँले 2 लाखदेखि 2.5 लाख दिनुभयो भने डाइरेक्ट पास गरेर रातो धनी पूर्जा पनि लिएर जान सकिन्छ। सर, म तपाईँलाई सोधिहालेँ, यो जग्गामा मानव लोन पास गर्दाखेरि एकजना मान्छेले चाहिँ 7-8 वर्षसम्म भाका राख्यो भने महिनाको कति पर्ला किस्ता?
हजुर, यस्तो हुन्छ, हजुरले उहाँहरूले चाहिँ अब त्यो किस्ताबन्दीमा कति पैसा पेमेन्ट गर्नुहुन्छ?
मानव 10 लाख जतिको लोन पास गर्दा
10 लाख जतिको लोन पास गर्दाखेरि हजुरलाई त्यही 12देखि 13 हजार महिनाको पेमेन्ट गरेँ, त्यसमा साउ पनि घट्छ, त्यो ब्याज पनि घट्छ, ब्याज कम छ, 6-7% छ, धेर छैन।
महिनाको ब्याज पनि घट्यो होइन? ओके, क्लियरको कुरा गरेँ। र अस्ति पनि मैले भनेको थिएँ कि तपाईँ 10,000, 12,000, 15,000 महिनाको धेरै 20,000 सम्ममा तपाईँ तिर्ने क्षमता तपाईँको छ भने यो ठाउँको जग्गा तपाईँले मजाले किन्न सक्नुहुन्छ। मैले तपाईँहरूमा क्लियर कुरा गरेँ, यो मात्रै होइन अरू ठाउँको जग्गाहरू पनि छ। ओके, यसको प्रोसेस कस्तो छ भन्ने विषयमा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। ओके, हाम्रो यहाँ चित्र सर चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ, जग्गा किन्ने मान्छे नै हुनुहुन्छ है क्या हो?
जग्गा किन्ने मान्छे एकदम हामीसँग दुईवटा
ए हो, ल ठिक छ, ठिक छ। र आउनुहोस् यहाँ हेर्नुहोस्, हामीले यहाँ गाडी राखेका छौँ। ओके, यो चाहिँ ठ्याक्कै के छ भने अहिले यो बाटो चिल्याउने कुरा छ। अनि यो हामीले एउटा ठुलो मिस्टेक गऱ्यौँ है हजुरहरूलाई म के जानकारी गराउँछु भने यो पहिला हामीले यो ड्रेन बनाउँदाखेरि अलिकति होचो बनाइएछ। अब यत्तिकै जग्गा बेचौँ भने यो ड्रेन होचो भयो भनेर पछि हामीलाई दह्रो गाली गर्छन्, सराप्छन् पनि होला। त्यो भएको कारणले गर्दा हामीले फेरि यसलाई यो ड्रेनलाई निकालेर अलि अल्को बनाएर अनि यहाँ दुईवटा कुलो बनाएर होइन ड्रेन बनाएर अनि कम्प्लिट बेच्ने निर्णय गरिसकेपछि हामीले यहाँ यो ड्रेनहरू भत्काउँदै गरेको दृश्य पनि म तपाईँहरूमाझ देखाउँछु होइन। अब ढाँटेर छलेर जग्गा बेच्ने कुरा आउँदैन। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु जग्गा भनेको के अरे बजारमा गएर सब्जी किने जस्तो त होइन। यी हेर्नुहोस्, यो ड्रेन हामीले भत्काउँदै गरेको हो। यी यहाँ हेर्नुहोस् कम्प्लिट रूपमा हामीसँग आजसम्म तपाईँहरूले जग्गा किन्नुभयो नि, सायद हामी सानोतिनो कुरा त कि तपाईँलाई के कुरा चाहिँ चित्त बुझेको छैन, हामी त्यो कुरा चाहिँ त्यो समस्याको समाधान गर्ने चाहिँ हो। हामी तपाईँमा बक्कैदा भन्न चाहन्छौँ र भोलि त्यो खालको समस्या नहोस् भनेर यो ड्रेन भत्काएर अलिकति अल्को बनाएर बाटो राम्रो बनाएर अनि यो जग्गा बिक्रीमा ल्याएको हो। अब हामीले हिजो अस्तिको दिनै भिडियो लाउँथ्यौँ होला। अब यहाँ के भइदिएको भने पानी परेको परेकै परेको परेकै अनि अब तराईको जग्गा हो, अलिअलि डुब्छ भन्ने चाहिँ मान्छेलाई भइ नै हाल्छ होइन। तर यहाँ हेर्नुहोस्, 3 दिन लगातार पानी पर्यो। हेर्नुहोस्, पानी अझै पनि राम्रोसँग सुकेको छैन, भासिन्छ यताउति भन्छ भनेर सोच्नु भएको होला। यस्तो ठाउँ छ होइन, यो मैले देखाइहालेँ। अझै यता पनि आउनु होला, तपाईँहरू अलि यता यतै आउनुहोस् न है। यस्तो उच्च उच्च ठाउँको अलिकति पारिलो ठाउँको जग्गा चाहिँ हो। अब हामीले यहाँनिर मजाले चाहिँ सातघात छुटाउनु पर्नेछ। उयो परतिरको बाटो देखिहाल्नुभयो, त्यो परतिरको बाटो पनि हामीले ब्लक लाउनु पर्नेछ। हामीले यहाँ मेसिन पनि ल्याइसकेका छौँ यहाँ काम गर्नको लागि। हामी लगातार कन्टिन्यू काम गर्ने कोसिस गरिरहेका छौँ। भोलिदेखि हाम्रो यहाँ काम सुरु हुन्छ। मैले यो कन्स्ट्रक्सनको विषयमा त तपाईँहरूमा जानकारी गराइहालेँ। अब जग्गाको विषयमा तपाईँहरूमा भन्न चाहन्छु है। हामीले ल्याएको जग्गा प्रत्येक घडेरीको चाहिँ के हुन्छ भने मुख 30 फुटभन्दा कम हुँदैन भने लम्बाइ तपाईँको 50 फुटभन्दा कम हुँदैन। यति कुरा चाहिँ ढुक्क रहनुहोला। अनि तपाईँको सातघातको सिमाना क्लियर बनाएर दिने पनि हाम्रो जिम्मा हो। यति चाहिँ ढुक्क रहनुहोला। बिजुली बत्ती, सडक अनि हस्पिटल बजार नजिक चाहिँ हो। अब बिजुली बत्ती र सडक अनि पानीको व्यवस्था चाहिँ हामीले कम्प्लिट रूपमा गरिदिने हो। ठ्याक्कै धारा आउँछ, धारामा जोड्दा भइहाल्यो यो ठाउँको जग्गा। ओके, मैले सुरुमै भनेको थिएँ 2 लाख रुपियाँ दिँदाखेरि यो जग्गा चाहिँ तपाईँले मजाले लिन सक्नुहुन्छ भनेको थिएँ नि होइन। तपाईँले 2 लाख रुपियाँ दिनुहोस्, हाम्रो सिस्टम सायद धेरैलाई थाहा होला, 9 महिनासम्म भएका छँदैछ। त्यसपछि तपाईँको 50% डाउन पेमेन्ट, 30% डाउन पेमेन्ट गरेर पनि दिन सकियो। अब फाइनल मुद्दाको कुरा के आउँछ भने यो ठाउँको जग्गाको दाम कति अनि भाका कति भन्ने कुराहरू पनि आउँछ। त्यो क्युरियोसिटी तपाईँहरूमा होला, यदि तपाईँलाई चित्त बुझ्दैन भने हामीलाई सम्पर्क गर्दा पनि भयो। ओके, हाम्रो यहाँ स्वयं यो जग्गा चाहिँ अहिले नयाँ प्लानिङ गर्दै हुनुहुन्छ हाम्रो चित्र सर। म उहाँसँगै कुरा गरेँ। सर नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
यो ठ्याक्कै बाटोदेखि त मैले अन्दाजी 150 मिटर त भन्दै कति छ
लगभग 150 200 त्यही हो, धेरै भएको 200 नभए 150 मिटर हो।
हो? 150 मिटर। यो माथिको यो पोल देखियो नि होइन, यो के अरे टावर, त्यो हाइवे नै होइन, त्यो टावर हाइवेदेखि माथितिर पऱ्यो होइन, अझै तल छ होइन।
हो त्यही हाइवे त हो, एकदम हाइवे हो। हजुर हजुर हजुर।
त्यो क्यामेरा जुम गरेर देखाउनु, ऊ यो निलो यो पहेँलो ट्याङ्की छ नि, पहेँलो ट्याङ्की, त्यो पहेँलो ट्याङ्कीको घर त्यो हो। त्यो पहेँलो ट्याङ्की चाहिँ ठ्याक्कै तपाईँको हाइवे पऱ्यो है होइन। यहाँदेखि उयो घर कति पनि छैन। ओके, यो ठाउँको एक्ज्याक्ट ठेगानाहरू भनिदिनु होला सर।
यो चाहिँ हजुरलाई सुन्दर रैचा नगरपालिका हो, 7 नम्बर वडा कार्यालय, एकदम हाइवेबाट 200 मिटर मात्रै।
हजुर हजुर हजुर।
अब बजारको चाहिँ यो ठडिया भन्छ, गोठगाउँ भनौँ न, गोठगाउँ ठडिया भनौँ न, गच्छा पनि नजिक पऱ्यो, एउटा इटेरी पनि नजिक पऱ्यो, यता विराट चोक पनि नजिक पऱ्यो।
बजारको नाम? गोठगाउँ ठडिया गछिया भन्दा नि भयो। अँ
यहाँ धेरै सुविधाहरू जस्तै नजिक छ हजुरहरूलाई।
अँ
अब कलेज विश्वविद्यालय जाने बाटो पनि नजिकै छ सबै कुरो।
अँ
अनि एउटा कुरो चाहिँ कस्तो भयो भने हजुरलाई हामीले अलिकति सस्तो जग्गा लिएको थियौँ, अलिकति तल हाइवेदेखि निकै तल गएर 3 किलोमिटर।
हजुर,
अनि उहाँहरूले नै फेरि के भन्नुभयो भने अलिकति हो हाइवेबाट 200 मिटर 300 मिटर सर ल्याउनु न, हामीलाई पनि जग्गा चाहिएको छ भन्नुभयो उहाँले होइन।
अलिक धर तल भयो। अँ अँ
भनिसकेपछि हामीले चाहिँ यो जग्गा लिएर आएको हौँ। यो जग्गा लिँदा जाँदाखेरि चाहिँ यो जग्गा एकचोटि बाटो खोलिसकेको जग्गा हो होइन।
हो हो, त्यतिखेर मिस्टेक भएछ नि होइन।
बाटो फेरि हामीलाई मन परेन क्या, हामी चाहिँ संरचना हेभी बनाएर दिन्छौँ।
हो हो हो
यो चाहिँ हाम्रो ड्रेन पनि 8को मात्रै हालेको रहेछ।
अँ सानो। हो हो
हामी चाहिँ 12को ड्रेनसहित हामीले नालीसहित बनाएर चाहिँ यो बाटोलाई हाइट बनाएर यसमा पेबल्स लागेर, जस्तै हाम्रो अहिले पेबल्स पनि ब्लक पनि हाम्रो चाहिँ फेरि 15-20 वर्ष चाहिँ ग्यारेन्टी छ।
हजुर, हो त्यो ब्लक लागेर आफ्नै कम्पनीको।
बरु तपाईँको यो हाइवे पिचको चाहिँ ग्यारेन्टी हुँदैन छैन होइन, भत्केर गइरहेको अवस्था छ।
अँ
तर हामीले चाहिँ एउटा कोलम्बिया मिसिन भने अमेरिकन मिसिन लिएर चाहिँ हामीले दिनमा त्यो मिसिनले चाहिँ 25,000 चाहिँ माल निकाल्छ, पिस निकाल्छ क्या, 25,000 हो, 10 वर्ष 15 वर्ष वारेन्टी।
ओके, भनेपछि 10 वर्ष वारेन्टी, जस्तो मानौ 15 वर्ष जस्तो।
अनि हाम्रो अहिले के छ भने यसमा हजुर
हजुर, ओके, मैले यही कुरा गरिहालेँ, 15 वर्ष वारेन्टी छ। मैले मानौ यहाँ घडेरी किनेँ यो ठाउँमा, अब यो त बाटो मैले युज गर्छु, यो यहाँ जति पनि किन्नेले त बाटो युज गर्छ।
हो हो हो
यदि त्यो पेबल चाहिँ अलिकति टुटफुट भयो, उक्यो सक्यो भने त्यो कम्पनीको जिम्मा तुरुन्तै चेन्ज।
एकदम कम्पनीको जिम्मा, एकदम मेरो आफ्नै कम्पनी, हाम्रो आफ्नै कम्पनी भएको कारणले गर्दाखेरि यो हजुरलाई यो चाहिँ मैले ग्यारेन्टी बोलेको होइन, त्यो ग्यारेन्टी हुन्छ भनेर।
ओके, धारा यहाँ धारा चाहिँ आएको छ कि छैन? धारा, पानीको धारा।
धारा त तपाईँको धारै धारा आइरहेछ नि, धारा छ यहाँ त, धाराको त टेन्सनै हुँदैन, पानी पनि हुन्छ क्या यहाँ, पानी पनि आउँछ सबै हो, पानी पनि आयो।
ए पानी पनि भयो होइन, टेन्सन भएन। ओके,
अनि यसमा तपाईँको अझै हामीले पोलहरू थपिरहेको छौँ, यो पोलहरू भएन, यो सबै नयाँ थपिदिन्छौँ हामीले।
अँ अँ हजुर हजुर,
यताको पनि बाटो हामीले भत्काइसकेका छौँ, किनभने हामीलाई मन परेन क्या, हामी यस्तो बेच्दैनौँ, हामी यो पैसै मात्रै कमाउने होइन, हामीले अलिकति संरचना पनि राम्रो बनाउँछौँ र हामीले दिगो एउटा हामीलाई देशलाई नै विकास गर्ने किसिमले गर्दाखेरि हामीले योजना लिएर आएको छौँ।
अँ अँ
तर हामी यसरी तपाईँको जग्गा देखाएर मात्रै बाटो पहिला जग्गा मात्रै किनेर राम्रो होइन नि, तपाईँहरूले संरचना पनि हेर्नु पऱ्यो क्या। हाम्रो भनेको तपाईँको लगभग संरचनामा धेरै हेभी छ हाम्रो, लगभग पूर्वाञ्चलमा सबभन्दा हाम्रो संरचना जस्तो अहिलेसम्म चाहिँ पूर्वाञ्चलमा आएको छैन, गरेको छैन।
सायद अरूले गरेको छैन। एकदमै चित्र सरले भनिहाल्नुभयो। म तपाईँहरूमाझ पनि यही जानकारी गराउन चाहन्छु, यो जग्गा तपाईँहरूले आजसम्म जति पनि लिनुभयो नि, हामीले बनाएको संरचनामा कसैले पनि थोरै पनि यो चाहिँ भएन भनेर चाहिँ कमेन्ट अथवा त्यस्तो खालको कमिटमेन्टहरू चाहिँ गरिदिनु भएको छैन। सायद उहाँहरूले चित्त बुझेर नै होला। हामी त्यो खालको गल्ती पनि गर्न चाहन्नौँ, किनभने व्यापार त हो, म सिधै भन्छु व्यापार त हो, तर व्यापार सँगसँगै विश्वास पनि हुनुपर्छ मान्छेको है। त्यो भएको कारणले गर्दा यदि तपाईँले हिजो जुन किसिमले विश्वास गरेर हामी कहाँ जग्गा किन्नुभयो, त्यही विश्वासले फेरि पनि हामीले जग्गा लिएर आएको हो। अब यो ठाउँ मात्रै होइन, अझै अर्को ठाउँ पनि छ। उयो पछाडिको चाहिँ पोलहरू देखिराख्नु भएको छ, त्यो पनि हामीले नै गरेको प्लानिङ हो। त्यहाँनिर अझै उता पनि दुई चारवटा चाहिँ अझै बाँकी छ, यदि तपाईँ लिनुहुन्छ भने। त्यो चाहिँ अझै हाइवेदेखि त 1 मिनट गुर्र कुदेर आउँदाखेरि हुन्छ, त्यही पनि अलिकति महँगो चाहिँ छ छन चाहिँ। तर सिस्टम के छ भने तपाईँलाई यो ठाउँको जग्गा तपाईँले अहिले 2 लाख दिनुभयो भने तपाईँलाई थाहै हुँदैन कि तपाईँले चाहिँ कहिले अचल सम्पत्ति जोडिसक्नुभयो भन्ने कुरा। अब क्लियर कुरा गर्छु, यो ठाउँको जग्गाको मूल्य है, जग्गाको मूल्य तपाईँको 2,35,000 रुपियाँ प्रति धुर हो। यहाँ फेरि तपाईँले चाहिँ डाइरेक्ट फोन गरेर हो कहाँ हो यो 2 लाख रुपियाँमा पाउने घडेरी नभन्नु होला। 2 लाख रुपियाँ दिने बित्तिकै तपाईँको 9 महिनासम्म हामी भाका दिन्छौँ। 2,35,000 रुपियाँ प्रति धुर, 10 धुरको टुक्राहरू छ, कति हुन्छ हिसाब गर्नुहोला। र त्यसमा 9 महिनासम्ममा मात्र 30% क्यालकुलेटर ड्याङ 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 थिच्नु होला। 30% थिच्नुभयो भने तपाईँले डाइरेक्ट पास गरेर धनी पूर्जा पनि लिएर जान सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले 7 वर्ष 8 वर्षसम्म पनि तपाईँले भाका राखेर यो जग्गा किन्नुहुन्छ। महिनाको सायद 7-8 वर्ष राख्दाखेरि, सर म तपाईँलाई सोधिहालेँ, यो जग्गामा मानव लोन पास गर्दाखेरि एकजना मान्छेले चाहिँ 7-8 वर्षसम्म भाका राख्यो भने महिनाको कति पर्ला किस्ता?
हजुर यस्तो हुन्छ, हजुरले उहाँहरूले चाहिँ अब त्यो किस्ताबन्दीमा कति पैसा पेमेन्ट गर्नुहुन्छ, 10 लाख जतिको लोन पास गर्दाखेरि हजुरलाई त्यही 12 देखि 13 हजार महिनाको पेमेन्ट गर्ने, त्यसमा साउ पनि घट्छ, त्यो ब्याज पनि घट्छ, ब्याज कम छ, 6-7% छ, धेर छैन।
मानव 10 लाख जतिको लोन पास गर्दा महिनाको ब्याज पनि घट्यो होइन? ओके, क्लियरको कुरा गरेँ। र अस्ति पनि मैले भनेको थिएँ कि तपाईँ 10,000, 12,000, 15,000 महिनाको धेरै 20,000 सम्ममा तपाईँ तिर्ने क्षमता तपाईँको छ भने यो ठाउँको जग्गा तपाईँले मजाले किन्न सक्नुहुन्छ। मैले तपाईँहरूमा क्लियर कुरा गरेँ। यो मात्रै होइन, अरू ठाउँको जग्गाहरू पनि छ। अब कसरी किन्न सकिन्छ पहिला पनि मैले भिडियोमा भनेको थिएँ। अनि यदि तपाईँ घर बनाउन चाहनुहुन्छ भने घर पनि हामी बनाइदिनेछौँ है। घरको लागि चाहिँ छुट्टै सम्झौता हुन्छ, हामीलाई पर्सनली फोन गर्नुहोला। जग्गा जस्तो होइन, घर भन्ने कुरा मेटेरियल कहिले बढ्छ कहिले घट्छ कहिले के हुन्छ होइन। अब त्यो भएको कारणले गर्दा घरको लागि छुट्टै सम्झौता छ, तर घर पनि बन्नु चाहिँ बन्छ, टेन्सन नगर्नुहोला। ओके, अब यहाँ म तपाईँहरूमा जानकारी गराइहाल्छु यो जग्गाको विषयमा। पानी परेर यहाँ अलिअलि पानी देख्नुभएको होला, घाम पनि दह्रो चर्किरहेछ, हिजो रातैभरि पानी पर्यो। यदि त्यत्तिको पानी परेको भए यो ठाउँमा अझै पनि हेर्नु होला, इटरीको कुनै कुनै ठाउँमा सायद घुँडा घुँडा पानी जमेको होला तपाईँ यदि बसिराख्नु भएको छ भने। तर यो ठाउँ अलिकति उच्च छ अनि बस्ती त के, यहाँ त सहर भइसकेको ठाउँ हो। देख्नुभयो होला, यता ठुल्ठुलो घरहरू, यता ठुल्ठुलो घरहरू होइन, अझै यतापट्टि पनि घरहरू, उतापट्टि पनि घरहरू, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर हेर्नुहोला, सबै ठाउँ घर बनिसकेको अवस्था छ है। यदि यो ठाउँ नराम्रो भएको भए, त्यस्तै भइदिएको भए त सायद उहाँहरूले यो खालको घरहरू बनाउनु हुन्न थियो होला। यत्रो करोडौँ करोडौँको लगानी गरेर लगभग 3 तला 4 तलाको बिल्डिङहरू बनाउनु हुन्न थियो होला। म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु, जग्गाको लागि तपाईँ टेन्सन नगर्नुहोला र तपाईँलाई भाका के कसो कसरी सुविधा दिन सकिन्छ त्यसको लागि पनि टेन्सन नगर्नुहोला। बस यति सम्झिनुहोस्, महिनाको 15 देखि 20 हजारसम्म मैले ती तिर्न सक्छु भन्ने तपाईँको क्षमता छ भने डाइरेक्ट हामीलाई सम्पर्क गर्नुहोस्। ब्लाड ब्लुड बैना गरेर जग्गा किन्दा पनि भयो, टेन्सन नगर्नुहोला। म यो चाहिँ जानकारी तपाईँहरूमा क्लियर गर्न चाहेँ। अब हामीले अहिले संरचना यति बनाउँदैछौँ होइन, भोलि ला मैले बैना गरेँ अनि के अरे भोलि गएर चाहिँ यो संरचना बनाउँदैन कि बा बिचमा पो छोडिदिन्छन् कि भन्ने तपाईँलाई त्यो लाग्छ भने तपाईँहरूमा यही क्लियर अहिले नै भने यो भिडियो रेकर्ड राख्नु होला। तपाईँले यो ठाउँमा बैना गर्नुभयो भने भोलि यो ठाउँको संरचना बनेन भने तपाईँको बैना फिर्ता गर्ने खेम देवानको जिम्मा भयो है। यति कुरा चाहिँ क्लियर मिडियाको जिम्मा भयो, किनभने हामीले कसैलाई ढाँटछल गरेर पैसा कमाउनु पनि छैन, जग्गा बेच्नु पनि छैन। म क्लियर भन्न चाहन्छु है यति कुरा चाहिँ। र यदि तपाईँलाई चाहिँ भोलि गएर त्यस्तै डाउट लाग्छ र तपाईँले यो ठाउँको जग्गा किन्नुभयो र संरचना बनेन भन्ने त्यस्तो डाउट लाग्छ भने यो भिडियो रेकर्ड राख्नुहोला, यस भिडियो डाउनलोड गरेर प्रमाणको लागि राख्नुहोला। म यही जानकारी गराउन चाहन्छु। यदि राख्नुभयो भने भोलि तपाईँले मुद्दा गर्दा पनि तपाईँले जित्नुहुन्छ है। म तपाईँहरूमा यति चाहिँ जानकारी गराउन चाहेँ, किनभने व्यापार त हो तर विश्वास पनि हुनुपर्छ क्या व्यापार सँगसँगै। त्यही भएको कारणले गर्दा मैले यो कुरा तपाईँहरूमा जानकारी गराएको हो। अब हामीले यो गाडी यहीँ राखेका छौँ। ओके, बाँकी कुरा हामीलाई फोन गर्नुला, वाट्सएप छ होइन। यदि तपाईँ विदेशमै हुनुहुन्छ भने तपाईँको डकुमेन्ट चाहिँ पठाउनु होला, तपाईँ विदेशमा हुँदाहुँदै तपाईँको नाममा जग्गा पनि पास हुन्छ। तपाईँहरूमा क्लियर धेरैको गरेका पनि छौँ, त्यो पनि हो है। यो पनि जानकारी गराउन चाहेँ मैले। सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। विशेष के भन्नुहुन्छ भने आज हामी म चाहिँ विशेष हाम्रै यो कृषि फार्ममा आइपुगेको छु र म तपाईँहरूमा यो कृषि फार्म पनि देखाउन चाहन्छु। आखिर खेम देवानको टिमले कस्तो खालको कृषि फार्म गर्दैछ त हेर्नुहोस् है, तपाईँहरूमा क्लियर रूपमा देखाउन चाहन्छु। यहाँ चाहिँ धेरै किसिमको हामीले माछादेखि लिएर सुँगुर, बाख्रा अनि राँगा पनि हामीले चाहिँ पालेका छौँ। अनि यहाँनिर चाहिँ हाम्रो काम गर्नको लागि बस्नुहुने ठाउँहरू बनाइदिएका छौँ। अनि अस्ति यहाँ पर पनि बनाइदिएका छौँ है। अब यहाँनिर चाहिँ के छ भने पहिला पनि मैले भिडियो हालेको थिएँ, यदि तपाईँ काम गर्न चाहनुहुन्छ भने चाहिँ आउनु होला भनेको थिएँ, पुरै परिवार फ्यामिली नै, अनि फ्यामिली नै आएको अवस्था हो। र यो कृषि फार्मको नाम के हो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, टक्कसँगले म देखाउन चाहन्छु। ए यहाँ सहारा कृषि फार्म भनेर चाहिँ लेखिएको छ नि होइन। हो, यो चाहिँ हाम्रै टिमबाट चाहिँ बनिएको यो कृषि फार्म हो। अनि यहाँ चाहिँ के के छ अनि यहाँबाट के के पाइन्छ, के के किन्न सकिन्छ भन्ने कुरा चाहिँ, अनि सब्जीहरू पनि लगाएका छौँ। अनि त्यसपछि अरू के के छ त अब म तपाईँहरूमा भिजिट गराउँछु थोरै, एकदम राम्रोसँगले निहालेर हेरिदिनु होला। हाम्रो कृषि फार्म पनि त्यस्तो ठुलो त होइन तर पनि राम्रै लगानी गरेर चाहिँ बनाइएको कृषि फार्म हो। ओके, यहाँनिर हामीले चाहिँ यहाँ सब्जीहरू फर्सीहरू चक्कसँगले लगाएको छौँ। यहाँनिर फर्सीहरू पनि टन्नै भइसकेको छ है। अब यहाँनिर यतापट्टि एउटा पोखरी देखाउँछु है म ल। यहाँ चाहिँ माछा पालन गरेका छौँ है। यतापट्टिको पोखरीमा यहाँ साना साना माछाहरू छ यहाँनिर। ओ यो देख्नुभयो, यो सानो सानो माछाहरू छ यहाँनिर चाहिँ। यो एउटा ठाउँमा आइपुग्यो यहाँनिर। यहाँ के छ त हेर्नुहोस् है त, यहाँ सटटटटटटट हेर्दाखेरि चाहिँ यहाँनिर च्वाचेहरू छ है। च्वाचे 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 के को च्वाचे हो? यहाँ च्वाचेहरू छ, सर्वसँगले च्वाचेहरू टन्नै देखाउन चाहन्छु म। यी यति धेरै च्वाचे क्वाइक क्वाइक गर्दैछ, चारो खोज्दैछन् यिनीहरूले। यिनीहरूको अब पछि बढिसकेपछि चाहिँ बेच्ने नै हो। ओके, अब यो एउटा फार्म आइपुग्यो होइन। अब यहाँदेखि अझै तलतिर पनि छ, त्यो पनि म देखाउँछु के के छ ल होइन। मान्छेले लाइफमा केही न केही त गर्नुपर्ने हुन्छ नि त। अनि हाम्रो यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ चारो बोकेर आउनुभयो। दिदी चारो ल्याउनु भयो सुँगुरको? ल यहाँनिर यी पाडा दुईवटा चक्कसँगले के छ हो पाडाहरूको हालखबर। अनि यहाँ यो चाहिँ माछा हो। ओके, अब यहाँ तलतिर देखाउँछु। यो विशेष यो सानो छाना जस्तो देखिराख्नु भएको छ नि यो पछाडि, यो चाहिँ यहाँनिर कल गाडिएको छ पानीको लागि क्या। अनि माथि लाइट, त्यहाँ माथि मान्छे बसेर अब के हुँदैछ फार्ममा त्यो पनि हेर्ने एउटा सिस्टम हुन्छ नि, त्यो बनाएको हो। ओके, अब यतापट्टिको एउटा फार्म देखाउँछु है। अघि म यता मासतिरको गएको थिएँ, अब अहिले यो देखाउँछु ल। यहाँ के छ भन्नुहुन्छ भने नि, अब यहाँ हेर्नुहोस्, सरर म गएँ। यो चाहिँ विशेष भुसहरू हो। अब यहाँ कराइरहेको कारणले देखिहाल्नुभयो होला यहाँनिर मे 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 मे, यहाँ एउटा मे छ, यहाँनिर एउटा मे गर्दैछ, अर्को मे यहाँ छ। के छ मेको हालखबर? यहाँनिर चाहिँ माछा छ है यहाँनिर है। ओके ओके, यहाँनिर अब दुई चारवटा बाख्रा छ, अझै थप्ने कुरा पनि छ। अनि अब अझै एउटा कुरा एक स्पेसल देखाउन चाहन्छु म, अझै स्पेसल। ओके, यहाँ हाम्रो दिदी उता सुँगुरको चारो घाँस काट्न उता छिरिसक्नु भएछ। उता यहाँनिर चाहिँ उताबाट टोइलेट छ भने यहाँनिर घाँसको लागि चाहिँ रोपेको हो, कति काटिसकेको अवस्था छ। अनि यहाँनिर चाहिँ यो गोदाम जस्तै बनाएको हामीले। यो गोदाम चाहिँ के हो भन्नुहुन्छ भने यो बाख्राको टाटी देख्नु भयो, यो चाहिँ बाहिर फार्मबाट बाहिर निकालेपछि बाख्राहरूलाई खानेकुराहरू दिने यो ग्रेडिङ गर्ने ठाउँ। ओके, यहाँ पहिला पानी पनि राखेको थियौँ होइन। अब फेरि अर्को पोखरी आइपुग्यो यहाँनिर हेर्नु ल। यो लेउ चाहिँ विशेष गरी माछाको लागि राम्रो हुन्छ। अनि यो लेउ उत्पादन गरेको है, लेउ अनिवार्य चाहिन्छ माछाको लागि। अनि यहाँ माछाको भुराहरू पनि छ। हाम्रो लुङ्गाले घाँस ल्याइसक्नु भएको छ, एकछिनमा आउँछु त्यहाँ लुङ्गा भएको ठाउँमा। ओके, अनि यहाँ पनि हामीले चाहिँ भुसहरू टनक्कै राखेका छौँ। ओके, यहाँ पर देख्नुभयो, ओहो के छ हो प्रचण्डहरूको हालखबर। यो सबै मुर्रा भैँसी है। ए एउटा प्रचण्ड यहाँ छ, अर्को प्रचण्ड आइज, प्रचण्ड आइज आइज आइज, के छ हालखबर? ल यहाँ हेर्नुहोस्, टन्नै छ, राँगै राँगा हो, सबै राँगै राँगा राँगै राँगा होइन, यति धेरै छ यहाँनिर। ऊ पर पनि राखेको छ, ऊ पर पनि हेर्दैछ यिनीहरूले। के छ प्रचण्डहरूको हालखबर? ठिकै छ? ओके, किन प्रचण्ड? यो सबै प्रचण्ड भनेको नि सबै मुर्राहरू हो नि त। मुर्रा राँगाहरू पनि छ, मुर्रा भैँसी पनि छ, धेरै कुराहरू छ क्या यहाँनिर। ओके, यो चाहिँ के हो भने विशेष गरी बफ मोमो खानुभएको छ, बफ मोमो, बफ मोमोको लागि हो यो बफ मोमो। यो बफ मोमो अझै पनि छ, यो एउटा फार्म भयो, अब अझै तलतिर छ, त्यहाँ पनि म देखाउँछु, त्यहाँ झन् खतरा खतरा बफ मोमोहरू छ है। ओके, यो चाहिँ यतापट्टिको भाग छ, यो हामीले यो जग्गा चाहिँ घाँसको लागि राखेको, यति चाहिँ काटिसकेको छ, उता अझै काट्न बाँकी छ, काट्दै हुनुहुन्छ। यतापट्टि अझै जाउँ। अहिले मैले तपाईँहरूमा यही देखाइहालेँ, अब यता छ ल, यता जाउँ है त।
यहाँ हेर्नु के के छ भन्नुहुन्छ भने, ओके सबैभन्दा सुरुमा म के देखाउन चाहेँ भने नि, यहाँनिर यो घाँस काटिसकेपछि अब के हुन्छ भने नि, सेफ्टीको हिसाबले यहाँ हेर्नु है, यहाँबाट चाहिँ छिर्ने हो, तर यहाँ मान्छे चाहिँ काम गरिसकेपछि मात्रै छिर्ने हो यो मेसिनमा होइन। यो मेसिन चलेको बेला चाहिँ मान्छे not allowed है। किन भन्नुहुन्छ भने सेफ्टी पनि चाहियो, सेफ्टी। ओके, अहिले भर्खरै हाम्रो लुङ्गाले चाहिँ घाँस काटेर यहाँ थुपार्नु भएको छ। यहाँनिर यो घाँस काट्नको लागि चाहिँ मान्छे यता आइराख्नु परेन क्या। जस्तो यहाँनिर देख्नु होला, यो डिल छ, यो डिलदेखि यता मान्छे आउनु परेन, यहीँबाट घाँस सर्लक्कै लगाइदिने, मेसिनले सै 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 काटेर यहाँ निस्किन्छ। जब यो मेसिन बन्द हुन्छ अनि त्यसपछि मात्र के हुन्छ त, घाँस यो यतापट्टि चाहिँ मान्छे छिर्न पायो होइन। यो मेसिन चलिरहेको बेला त अब हुन्छ नि मान्छेको दिन दशा भन्ने कुरा बाजा बजा आउँदैन होइन। त्यही भएर अगाडि नै मान्छेले सेफ्टी चाहिँ खोज्नुपर्छ होइन त। त्यो कुरा राखेर चाहिँ हामीले त्यो कुरा ध्यान राखेर घाँस राख्ने ठाउँ यहाँ, मेसिन बस्ने ठाउँ त्यहाँ, अगाडि यतैबाट काटकुट गर्ने अनि बन्द भइसकेपछि मात्रै घाँस टिप्नु जाने। ओके, अब बाँकी प्रचण्डहरू यहाँ छ ल, हेर्नुहोस् है त, यहाँ बाँकी प्रचण्डहरू यहाँ छ। के छ प्रचण्डहरूको हालखबर, ठिक छ? ओहो, आऊ आऊ आऊ, यहाँ छ एउटा प्रचण्ड, यहाँ छ। के छ मुर्राहरूको हालखबर? मुर्रै मुर्रा, सबै मुर्रै मुर्रा, मुर्रै मुर्रा, टक्कसँग थुप्रै लगाएको छौँ हामीले यहाँनिर। यहाँ कतिवटा छ भने 1 2 3 4 5 होइन 6 7वटा छ, अझै धेरै त ऊ माथि छ, यहाँ माथि टन्नै छ, 1 2 3 ए जस थुप्रै छ भनौँ न, 15-20वटा छ। अब स्पेसल, योभन्दा पनि एकदम स्पेसल यहाँ हाम्रो लुङ्गाले के दिँदै हुनुहुन्छ त म देखाइहालेँ। ए पोखरीमा हाम्रो लुङ्गाले आमामामा माछाहरू आयो हौ, आयो टनक्कै आयो। ए कति धेरै छ यहाँ माछाहरू, do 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 do. हामी माछा पनि बेच्छौँ। ए हाम्रो लुङ्गाले चारो दिँदै हुनुहुन्छ। ए सर्लक्कसँगले
खान्की पुऱ्यायो भने छिटो बढ्ने हो नि त।
छिटो बढ्छ नि त होइन।
त्यही कारण
ए हेर्नु न कति धेरै माछा आमामामा आयो, टुक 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 खाएको खाइछ।
बिहान बिहान बेलुका गरेर खुवाउनु पर्छ, अनि छिटो बढ्ने रहेछ।
बिहान बेलुका गरेर खानुपर्छ है। हामीलाई त थाहा हुँदैन, अब लुङ्गालाई हो जिम्मा सबै कुरा होइन, के हो कसो भन्ने कुरा त।
मेरो पनि यो लुगा मेरो पनि यो सुरुवात हो।
अँ ए अँ
यो पहिलोचोटि मैले पनि यो काम गर्दै लाउँदाखेरि हजुर जे होस् मलाई आफैलाई यस्तो लाग्छ।
काम गर्नुभएको अनुभव चाहिँ कस्तो लिँदै हुनुहुन्छ नि? राम्रै लाग्यो? अँ
अब मान्छेलाई जुन मान्छेले दुःख गर्नु सिक्नु, मान्छेले दुःख पर्यो भनेर कहिले हार नखानु भनेर भन्थ्यो। त्यसमा मलाई जे होस् सबैमा मलाई त्यस्तै लाग्छ, मलाई दुःख गर्नै पर्ने रहेछ भन्ने अहिले म महसुस भइरहेछ र दुःख गर्नु भन्ने मान्छेलाई पर्ने नै रहेछ भनेर अहिले चाहिँ मैले यसो लागिरहेछ।
लागिरहेको छ होइन।
जे होस् हजुर
यहाँनिर हेर्दाखेरि जस धेरै कुराहरू चाहिँ एउटै मात्रै बाख्रा मात्रै सुँगुर मात्रै पालेर नहुँदो रहेछ होइन त, सबै कुरा गर्नै पर्दो रहेछ।
नहुँदो रहेछ लुगा सबै कुरा जुन मान्छेमा अब यो पाल्छु त्यो पाल्छु भनेर गरिन्छ, यो एउटा मनमा हुन्छ।
हो।
तर लुगा यो यस्तो रहेछ के सबै मान्छेले चेतेरै गरेरै थाहा हुने रहेछ के। अहिले मैले जस यो कामहरू अहिले मैले गरेँ, अब त मैले यति भयो त मैले जान्ने भइसकेँ नि त, यसरी गर्दाखेरि यसरी हुने रहेछ यसरी भनेर त मलाई अहिले यकिन भइसकेछ, मलाई थाहा भइसक्यो।
हो हो।
जस जहाँसम्म मलाई लाग्छ अब म पनि एक ठाउँ मलाई पनि यस्तो लाग्छ, म पनि कुनै ठाउँ अब ठेक्का पट्टा लिएर यसरी लिएँ भने कुनै उमा लिएर धितो केमा अब एउटा लिजमा लिएर मैले पनि गर्नु थालेँ भने जे होस् म गर्छु जस्तो आफैले अब चाहिँ फिल भइसक्यो, अब सक्छु रहेछ भनेर जस्तो लाग्छ।
जग्गा लिएर लिजमा आँट आइसक्यो। ओहो, एकदम एकदम एकदमै।
ल thank you sir.
ल ल हाम्रो लुङ्गालाई र मैले भने नि मान्छेलाई आत्मनिर्भरता हुनुपर्छ होइन। तपाईँ यदि कोरियातिर जाँदै हुन्छ, कहीँ जानुहुन्छ भने तपाईँले चाहिँ काम गर्ने कृषि फार्म भनेको यस्तै यस्तै हो होइन। र अर्को कुरो के हो भने यो ठाउँमा हामीले कृषि फार्म चाहिँ सुरुवात गर्नुको मुख्य उद्देश्य के छ भने केही मान्छेहरूलाई चाहिँ अलिकति रोजगारी पनि दिउँ भन्ने हिसाबले हो। र हाम्रो यो फार्म चाहिँ विशेष गरी मेन बोस को हुनुहुन्छ भन्नुहुन्छ भने सारा Purvanchal real estate housing and real इस्टेटका चाहिँ ओनर चित्र कार्की हुनुहुन्छ। हो तपाईँ अचम्म मान्नुहुन्छ होला, जग्गा मात्रै बेच्ने होइन, यहाँ माछा पनि बेच्ने हो, बाख्रा पनि बेच्ने हो, राँगा पनि बेच्ने हो, अनि चुवाचे पनि बेच्ने हो, सब कुरा बेच्ने हो।
हजुरहरूलाई सबैलाई नमस्कार।
तपाईँ त नि जग्गा किन्ने मान्छेलाई चाहिँ डल्लै एउटा सुँगुर फ्रीमा दिनुहुन्छ अरे त।
अब हामीले होइन नि सर, होइन सर, यो चाहिँ होइन। अब हामीले चाहिँ युवाहरू बेरोजगार नबसौँ भन्ने कुरा हो। म अलिकति यो चाहिँ म अलिकति ट्राई गर्दैछु यो कृषिको लागि।
हजुर।
मैले अहिले उत्पादन भनेको चाहिँ अहिले हाम्रो कृषिहरू जस्तै राँगा भयो, माछा भयो, बाख्रा भयो, गाई भयो, भैँसी भयो, अनि सुँगुर पनि छ, सुँगुर पनि छ।
बाख्रा भयो, माछा भयो, हो, सुँगुर पनि छ।
अनि मैले चाहिँ यो खास गरी जग्गा मात्रै भन्दा पनि अरू पनि काम गरौँ, अरू युवाहरूलाई पनि सिकाउँ, मेरो देखेर अरू पनि सिकुन्, यी हाम्रै देशमा रोजगार गरून् भन्ने चाहिँ मेरो मान्यता हो।
हो, एकदम राम्रो।
र हामी विदेश नजाउँ, यहीँ रोजगार बनाउँ। यहीँ हामीले चाहिँ एकदम अलिकति अल्छी नगरी, हामी धेरै नेपालीहरू अल्छी छौँ, अल्छी गर्नुहुन्न।
हो
हामी विदेश गएर चाहिँ हामी 18 घन्टा काम गर्छौँ, तर यहाँ हाम्रो काम गर्न चाहिँ 2 घन्टा काम गऱ्यो भने पनि हामी गर्दैनौँ, अल्छी मान्छौँ।
हो हो
त्यही भएर पनि हाम्रो देश चाहिँ पछाडिएको हो। अब हामी नेतालाई यो फलानालाई देश बनाऊ देश बनाऊ छैन केही पनि भन्छौँ, आफूले गरे पो हुन्छ। जग्गाहरू सबै बाँझो छ, केही गर्नु छैन। अनि तपाईँको एक वर्ष रोपेको फेरि अर्को वर्ष पनि त्यहीले पुग्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यो भएको कारणले पनि अलिकति चाहिँ हाम्रो देश पछाडिएको हो। नेताहरूले मात्रै देश पछाडिएको होइन, आफू पनि बनाउँ न, आफू पनि गरौँ।
हो, एकदमै।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरले सबै सिकौँ भनेर मैले यो भिडियो गरिराखेको हो। हामीले सबै यसरी गरौँ, 24 घन्टा काम गर्दा केही फरक पर्दैन होइन, काम मान्छे मर्दैन।
काम गरेर मान्छे मर्दैन।
त्यो भएर हामी चाहिँ एकदम मेहनती बनाऊँ, आफ्नो देशलाई अलिकति हरियाली गरौँ, हरियाली बनाऊँ, एकदम जाँगर लाएर काम गरौँ होइन, बाहिर अर्काको मात्रै कुरा नकाटौँ होइन, आफू काम गरौँ, अलिकति जोस जाँगर लाएर, खुट्टा तान्ने काम नगरौँ।
एकदमै एकदमै। हो, खुट्टा तान्ने काम नगरौँ होइन। हो, एकदम एकदम।
कसैलाई त्यो भनेको धेरै क्षणिक रूपमा हो, त्यो तपाईँहरूलाई धेरै दिन टिक्दैन होइन।
एकदमै। हो हो,
त्यो भएर हामीले अलिकति सोचेर काम गरौँ भन्ने कुरा मेरो है, मेरो ल यति नै।
एकदम एकदमै। ल ओके, हाम्रो चित्र सरसँग नै थोरै कुराकानी भइहाल्यो। मैले थोरै यो भ्लग टाइपको भिडियो तपाईँहरूमाझ राखेँ। विशेष त भ्लग टाइपको भिडियो राख्दा पनि तपाईँले विशेष एउटा सूचना चाहिँ मैले के दिन चाहेको भन्नुहुन्छ भने नि, ओके, हामीलाई तपाईँले युट्युबे युट्युबे भन्नुहुन्छ है। ओके, युट्युबे त हो, युट्युबमा काम गरेको त हो, तर साथसाथमा हामीले चाहिँ यो कृषि फार्म पनि चलाएर केही मान्छेलाई चाहिँ रोजगारी पनि दिउँ भन्ने हिसाबले हामीले यो सञ्चालनमा ल्याएको हो। अनि साथसाथमा जग्गा पनि बिक्रीमा ल्याएकै हो होइन। र अर्को कुरो के हुन्छ भने युट्युब एउटा के हो भने युट्युब एउटा तपाईँको चाहिँ पार्ट टाइम जब जस्तो हो होइन। हामीले सुरुवात गर्दाखेरि त्यसरी नै गरे हो र पछि फुल टाइम काम दिनु खोजेको हो। र युट्युब सँगसँगै हामीले चाहिँ के कुराहरू चाहिँ गर्न सकिँदो रहेछ त भन्ने कुराहरू हामीले चाहिँ यो खालको प्रोग्रामहरू ल्याउँदै गर्दाखेरि चाहिँ वास्तवमा साँच्चीकै भन्नुपर्दाखेरि नढाँटी भन्छु म तपाईँलाई, एउटा कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँलाई युट्युबले यति धेरै साथ दिँदो रहेछ कि त्यो युट्युबको कारणले गर्दा तपाईँले गर्नुभएको व्यवसायलाई चाहिँ केही मात्रामा बुस्ट गर्न चाहिँ सकिँदो रहेछ। यति कुरा चाहिँ मैले लाइफमा बुझेँ है। यो कुरा चाहिँ तपाईँमा क्लियर रहनु होला। र हामीले यसरी फार्म गर्दै गर्दाखेरि चाहिँ यहाँ काम गर्ने मान्छेहरू पनि आइरहेको छ। अनि अर्को कुरो चाहिँ के भने, अर्को कुरो चाहिँ के हुन्छ भने जग्गाको लागि हामीले बिक्रीमा ल्याएको जग्गाहरू धेरैजनाले किनिदिनु भएको छ, फेरि पनि लिएर आएका छौँ। विश्वासको साथमा धेरैजनाले किन्दै हुनुहुन्छ र आउनु होला, जग्गा हेर्नु होला। तपाईँलाई हामीले जुन किसिमको विश्वास दिएका छौँ, जुन किसिमको चाहिँ सुविधाहरू दिएका छौँ, त्यसमा कुनै पनि हाम्रो कन्जुसाइ हुने छैन भनेर पनि म तपाईँहरूमा जानकारी गराउनको लागि यो छोटो भिडियो तपाईँहरूमाझ राखेको है त।